तपाईँले उहाँलाई चिन्नुहुन्छ? के तपाईँले उहाँले अपडेट गरेको भिडियो, युट्युबमा अपलोड गर्नुभएको भिडियो हेर्नुभयो?
हाम्रो घर यो वरिपरि चाहिँ एकदम यो जङ्गलै जङ्गलले हो घर, मेरो घर। धेरै पछि।
बोल्नै नसक्ने त लाठी।
नमस्ते, म सन्तोष तामाङ। मैले केही अहिले क्लिप देखाएको छु र उहाँले अपलोड गरेको भिडियो र उहाँलाई चिन्नुहुन्छ भनेर मैले भनेको थिएँ। उहाँको नाम गीता राणा मगर, उहाँको घर सुर्खेत। उहाँलाई धेरैजना व्यक्तिहरूले चिन्नुहुन्छ होला। उहाँ नेपाली महिला टिम, फुटबल टिमको उहाँ डिफेन्डर, एकदमै ठुलो खम्बा हुनुहुन्छ। उहाँले चाहिँ नेपाली फुटबलमा दिनरात गरेर उहाँले नेपाली राष्ट्रिय टोलीमा उहाँ खेल्नुहुन्छ। उहाँको नाम गीता राणा मगर। उहाँले केही दिन अगाडि बिदामा हुँदा उहाँ आफ्नो जन्म घर सुर्खेत जानुभएको थियो र उहाँले सुर्खेत गएर लगातार ब्याक टु ब्याक दुईवटा भिडियो, तिनवटा भिडियो अपलोड गर्नुभएको थियो। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने उहाँको युट्युब च्यानल गीता राणा मगरमा गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईँले हेरिसक्नु भएको छ भनेपछि उहाँको सामाजिक सञ्जालमा, उहाँको रिलमा, टिकटकमा धेरै कुरामा उहाँको भिडियोहरू आइरहेको छ। त्यो कुरा तपाईँहरूलाई पनि नोटिस भएको होला। र उहाँको नेपालमा राष्ट्रिय टिममा, राष्ट्रिय फुटबल टिममा खेल्ने महिला फुटबल खेलाडीहरूको घर कस्तो रहेछ भनेर धेरै आलोचना पनि भइरहेको छ र धेरैजनाले पनि भन्नुभएको छ कि गीता राणा मगरज्यूको घर बनाउनको लागि हामी जनता नै लाग्नुपर्छ, नेताहरूले केही पनि गर्नु भएन आदि इत्यादिका कमेन्टहरू हामीले छरपष्टै देखेका छौँ। र केही अभियानहरू पनि सुरु भइसकेको छ गीता राणा मगरको लागि, जुन घर बनाउनका लागि जुन सहयोग डोनेसन कलेक्ट गर्ने काम सुरु भइसकेको छ। र धेरैजनाले भन्नुभएको छ कि यो गीता राणा मगर नामक फेक बनाएर यो चाहिँ एउटा मौकाको फाइदा उठाएर पैसा असुली भइरहेको छ भनेर। तर यो कुरामा चाहिँ म भन्न चाहन्छु कि यो जुन पैसा कलेक्ट भइरहेको छ, हाम्रो चाहिँ गीता राणा मगरज्यूलाई सहयोग गर्नुहुँदै हुनुहुन्छ सन्तोष तामाङ, ललितपुरमा बस्ने सन्तोष तामाङले उहाँले चाहिँ जुन कलेक्सन गर्ने काम गर्दै हुनुहुन्छ र म पनि सन्तोष तामाङ, मेरो घर चाहिँ सुर्खेत। र गीता राणा मगर र हामी छिमेकी र गीता राणा मगर हामी छिमेकी हो र म गीता राणा मगर हामी एउटै गाउँमा बसोबास गर्दछौँ र उहाँ अहिले राष्ट्रिय महिला फुटबल टोलीमा हुनुहुन्छ र एकदमै खुसी लाग्छ उहाँले यो स्थान बनाउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। र उहाँको घरको अवस्था हेर्दाखेरि उहाँको ब्लगमा र धेरैजनाले धेरै सोसल मिडियामा उहाँको जुन घरको भिडियो चाहिँ भाइरल भएको थियो र घर कस्तो छ र धेरै कुराहरू गर्नुभएको छ। र उहाँले एउटा कुरा गर्नुभएको थियो र छोरी आउँदा सुत्ने कोठा पनि छैन भनेर भन्नुभएको छ। त्यो कुरालाई धेरैजना त्यो कुरामा निराश र स्याड हुनुभएको थियो। र अब भने हामी सबैजना मिलेर गीता राणाको राष्ट्रिय महिला फुटबलको प्लेयर गीता राणाको घर बनाउने अभियानमा हामी अब आजैदेखि लाग्नुपर्नेछ र अभियान चलिसकेको छ र उहाँसँग पनि हामी कोलाबरेट भइसकेको छ र गीता दिदीहरूसँग पनि हामीले गर्नुपर्ने कोलाबरेट गरिसकेका छौँ। अब हामी केही दिनमा उहाँको घर बनाउने काममा जुट्नेछौँ र घर बनाउने काममा जुट्दै गर्दा तपाईँहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहने हामीले देखेका छौँ। र हाम्रो नेपाल क्रसमा जोडिनुभएका, देश विदेशमा रहनुभएका भगवान रूपी दर्शक र मनकारी दर्शकहरूलाई हामीले पहिला एउटा राजकुमारको भिडियो ल्याएका थियौँ र उहाँको केही काम बाँकी छ र अब बाँकी त्यो काम पनि सम्पन्न हुनेछ छिटै सम्भवतः। आन्तरिक जुन अनुसन्धानको काम भइरहेको छ है, हामीले गर्नुभन्दा पनि प्रशासनले गरिरहेको छ र त्योमा हामीले सहजै काम गरिरहेका छौँ। र अहिले आएको जुन गीता राणाको जुन घर बनाउने भनेर हामीले अभियान अब सुरु गर्न लागेका छौँ। म चाहिँ उहाँको घर बनाउनको लागि यो अभियान आजबाट स्टार्ट गर्दैछु र हिजो अस्ति नैबाट स्टार्ट पनि भइरहेको छ। र धेरैजनाले टिकटक, रिल, फेसबुक, इन्स्टादेखि लिएर युट्युबहरूमा धेरैजनाले भिडियो अपलोड गर्नुभएको छ। त्यो भिडियो अपलोड गर्नुभएको छ र त्यहाँ सम्बन्धित मान्छेलाई फोन गरेर मात्र तपाईँहरूले पैसा दिन अनुरोध गर्दछु र त्यही नामक अरू अरू पनि सायद भ्रम पारेर तपाईँहरूबाट पैसा लिन सक्ने सम्भावना धेरै छ। र हामी अब चाहिँ गीता राणा मगरको घर बनाउनको लागि डोनेसन स्टार्ट त भइसकेको छ, तपाईँहरूले पनि डोनेट गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ होइन। उहाँसँग पनि हामी भेट्नेछौँ। उहाँ अहिले आफ्नो प्र्याक्टिसको लागि उहाँ अहिले जुन राष्ट्रिय खेलाडी हुनुहुन्छ, उहाँ राष्ट्रिय महिला फुटबल खेलाडी हुनुहुन्छ। उहाँ आफ्नै काम अहिले जुन खेलिरहनु भएको छ र उहाँ अहिले हामीसँग उपस्थित हुनुहुन्न र उहाँको घर बनाउनका लागि हामी सबैजनाले मिलेर हातमा हात साथमा साथ दिएर उहाँको इट्टा बोकेर भए हुन्छ कि या ढुङ्गा बोकेर हुन्छ वा के गरेर हुन्छ, हामीले अब देश विदेशमा रहेर भिडियो सेयर गरेर हुन्छ कि हामीले यो अभियानमा सहयोग गरेर हुन्छ कि कसरी हुन्छ, सबैजनाले सहयोग गरिदिनु हुन म आग्रह गर्दछु। र यो भिडियो हजुरहरूले केमा हेर्दै हुनुहुन्छ, फेसबुक, युट्युब, टिकटक जहाँ जहाँ हेर्दै हुनुहुन्छ डाउनलोड गरेर तपाईँहरूको सामाजिक वालहरूमा पनि लगाइदिएर हामीलाई सहयोग गरिदिनु होला कि धेरैभन्दा धेरै दर्शकहरू, धेरैभन्दा धेरै भगवान रूपी दर्शकहरूसँग, मनकारी दर्शकहरूसँग पुगोस् र उहाँहरूले पनि जुन गीता राणाको घर बनाउनका लागि सहयोग होस्। उहाँले धेरै मन छुने कुराहरू गर्नुभएको छ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि गीता राणा युट्युब च्यानलमा गएर हेर्नुहोला। र हामीसँग जुन गीता दिदीको अब घर बनाउनको लागि भनेर केही प्लानिङहरू त भइसकेको छ। अब त्यो प्लानिङ लगत्तै हामी अब केही दिनमा यहाँ हामी काठमाडौँमा छौँ र काठमाडौँबाट हामी दिदीलाई पनि लगेर हामी सुर्खेत जानेछौँ र उहाँको घर उद्घाटन गर्नेछौँ। त्यहाँ घर भत्काएर त्यहाँ जुन नयाँ घर बनाउने, जुन त्यो पुरानो घर सुत्ने कोठा छैन छोरी आउँदा भनेर धेरै कुरा गुनासो आएको थियो। तपाईँहरूले पनि त्यो भिडियोमा हेरेर धेरैजना दर्शकहरू रुनुभएको थियो। कठै बिचरा हाम्रो नेपाली महिला फुटबल खेलाडीहरूको, राष्ट्रिय महिला फुटबल खेलाडीहरूको हालत, देशले यस्तो, मन्त्रीहरू यस्तो भनेर धेरै गाली पनि गर्नुभएको थियो, आदि इत्यादि धेरै थियो। र अब चाहिँ हामीले गीता राणाको घर बनाउने अभियानमा हामी सबैजना एकजुट भएर अघि बढ्नुपर्छ र जसरी पनि हाम्रो महिला फुटबल, राष्ट्रिय महिला फुटबल प्लेयर गीता दिदीको घर बनाउनुपर्छ। हामीले धेरै तपाईँहरू जुन भगवान रूपी दर्शकहरूले धेरैजनाको घर बनाउनको लागि धेरैजनालाई सहयोग गर्नुभएको छ, धेरैजनाले धेरै कामहरू, राम्रो काम गर्नुभएको छ। र अब भने देशको लागि खेल्ने, जुन देशको गौरव, जुन देशको लागि खेल्ने, देशको लागि मैदानमा लड्ने, देशको लागि खुट्टा भाँच्ने प्लेयर राष्ट्रिय महिला फुटबलकी गीता राणाको घर बनाउनका लागि हामी सबैले सहयोग गर्नुपर्छ र सहयोग गर्नुहुनेछ म आशावान छु। र सबैजनाले हामीले स्क्रिनमा गीता राणाको क्युआर कोड र ब्याङ्क अकाउन्ट पनि राखिदिनेछौँ र मेरो नम्बर पनि मैले स्क्रिनमा राखिदिनेछु। यदि तपाईँहरूले ब्याङ्क अकाउन्टमा केही समस्या केही भयो, त्यस्तो भएछ भने मलाई फोन गरेर, मेरो स्क्रिनको नम्बरमा फोन गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ र के के हो समस्या, के के हुँदैछ भनेर अपडेट लिन पनि सक्नुहुन्छ। र हामी भिडियोहरू डेली बेसिसमा अपडेट गर्नेछौँ। अहिले चाहिँ हामी यो फलोअपमा छौँ र यो भिडियोहरू सक्दो सेयर गरेर, सक्दो जुन सामाजिक सञ्जालहरूमा अपलोड गरेर उहाँलाई डोनेट गर्ने र घर स्टार्ट गर्ने वातावरण मिलाइदिनु हुन म देश तथा विदेशमा रहनुभएका दर्शक महानुभावहरूलाई भन्न चाहन्छु। र हाम्रो नेपाल क्रस एचडीमा जतिजना जोडिनु भएको छ अझै पनि जोडिएर सब्सक्राइब गरिदिनु होला र हाम्रो काम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भन्नु नभुल्नुहोला। र केही सुझाव सल्लाह छ भनेपछि स्क्रिनमा नम्बर छ, मलाई फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै र गीता राणा मगरको घर बनाउनका लागि सबैजना जोडिएर हामी अघि बढ्नुपर्छ। हस्।